पनि नमस्कार। हामी विभिन्न अनलाइन मिडिया मार्फत यहाँहरूले हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ अहिलेको चर्चित जो चाहिँ दार्चुलाको दुमलिङमा निर्माणाधीन रहेको झोलुङ्गे पुलको विषयमा हामी संक्षेपमा कुराकानी गर्ने कोसिस गर्नेछौँ र हाम्रो फ्रेममा हुनुहुन्छ धरानबाट श्रमदान गरेर फर्किसक्नुभएका श्रमदाता खगेन्द्र लिम्बू हुनुहुन्छ। म उहाँसँग हामी कुराकानी गर्नेछौँ। खगेन्द्र सर, स्वागत छ यहाँलाई।
हजुर, नमस्कार।
खगेन्द्र सर, अहिले दार्चुलाको दुमलिङमा निर्माणाधीन रहेको झोलुङ्गे पुलको पछिल्लो अवस्थाबारे जानकारी गराइदिनुहोस् न। कहिले जानुभयो र कहिले फर्किनुभयो?
हामी चाहिँ पहिले यो ज्येष्ठ महिनाको 4 गते यहाँबाट हामी 32 जनाको टिम, जम्बो टिम धरानमा चाहिँ भेला भएर पूर्वको विभिन्न जिल्ला होइन, झापा, ताप्लेजुङ, इलाम, भोजपुर, त्यसै गरी पाँच थरबाट को श्रमदाताहरू सबै मिलेर चाहिँ हामी गएको थियौँ।
अब यो दार्चुलाको दुमलिङ जहाँ कि यो सरकारको कुनै पनि बजेट प्रयोग नगरिकन यो आर्थिक दाताहरूको आर्थिक दान, त्यसै गरी श्रमदाताहरूको निःशुल्क श्रमदानमा निर्माण हुँदै गरेको झोलुङ्गे पुल छ, त्यो को जुन भौगोलिक अवस्था कस्तो छ एकचोटि बताइदिनुहोस् न।
हजुर। हजुर। होइन, भौगोलिक अवस्था त एकदम सेवा सुविधाबाट चाहिँ एकदम वञ्चित छ, तर प्रकृति सौन्दर्य चाहिँ एकदम अपरम्परा छ, एकदम राम्रो क्या। त्यहाँ चाहिँ अब हरेक कुरा सेवा सुविधा सरकारबाट चाहिँ नजर पुगेको खण्डमा अथवा बाटो, बत्ती होइन पुगेको खण्डमा चाहिँ पानी त अवश्य त्यहाँ एकदम फाला फालै छ होइन। मेन चाहिँ बाटो र बत्ती अनि सञ्चार माध्यमको त्यहाँ पहुँच पुग्यो भने अवश्य एकदम सुनमा सुगन्ध हुने मैले अनुभव गरेँ त्यहाँ पुग्दाखेरि चाहिँ।
अब यो दार्चुलाको दुमलिङमा जहाँनिर बन्दै गरेको झोलुङ्गे पुल छ, अहिले जुन यो मौसम अहिले बर्खायाम छ, यो बर्खायाममा पनि त्यो खोलामा पानी नै बग्दैन भन्ने सामाजिक सञ्जालमा यो फैलिएको छ।
हजुर। हजुर। हजुर।
वास्तवमा यहाँको भौगोलिक अध्ययन सँगसँगै यहाँले त्यो ठाउँमा पुगेर पनि आउनुभएको छ, श्रम गरेर फर्किनु भएको छ।
हजुर।
खोला अहिलेको जुन बर्खा सिजनमा के पानी नबग्ने खोला नै हो त?
होइन, यो चाहिँ अब पनि जति पनि अब यो फेसबुकतिर अब मिडियामा मिडियाबाजी गर्ने हाम्रो अब विरोधीहरूले चाहिँ त्यो चाहिँ भन्नु उहाँहरूले चाहिँ गरिराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ। फिल्डमा बकाइदा त्यहाँनिर उहाँहरू पुग्नुभयो भने चाहिँ त्यो उहाँहरूको भ्रम चाहिँ एकदम क्लियर भएर जान्छ। किनभने हामी नै अब श्रमदान गर्दाखेरि गर्दा गर्दै त्यहाँ पनि मनसुन सिजन अब लागिसकेको छ होइन, परेको थियो, एकदम मजाले माथिबाट उर्लिएर आउँछ क्या भेल पानी। यहाँको अब हाम्रो यहाँ सर्दु यहाँ सेउतीको चाहिँ यस्तो सल्ल बग्छ होइन, आवाज चाहिँ अलिक कम कम दियो, त्यहाँको चाहिँ उग्र आवाज दिँदै अलिक भिरालो ठाउँ पनि छ होइन, तर्ने त सम्भवै हुँदैन, बाटो त्यो बाटो भन्नाले खोला तर्ने सम्भवै हुँदैन। त्यो हिसाबले चाहिँ एकदम अपरिहार्य, एकदम त्यहाँनिर ठाउँमा चाहिँ त्यहाँको स्थानीयहरूलाई सेवा सुविधाको लागि चाहिँ एकदम अपरिहार्य छ, त्यो बन्नु नै छ, जरुरी छ र पनि बनिसक्यो भन्दा पनि हुन्छ, अब अन्तिम चरणमा छ।
भनेपछि जुन यो जसरी सामाजिक सञ्जालमा अहिले भाइरल बनिएको, जहाँ कि हर्क साम्पाङ मान्य जो हुनुहुन्छ उहाँको नेतृत्वमा, उहाँको परिकल्पनामा निर्माण हुँदै गरेको दार्चुलाको झोलुङ्गे पुलमा पानी नै बग्दैन त सुक्खा खोलामा के बनाएको भन्ने चाहिँ भ्रम हो।
भ्रम, एकदम भ्रम हो त्यो चाहिँ। अब प्रकृतिले आफसे आफ अहिले पनि अहिले तत्काल हाम्रो अरू मिडियाकर्मीहरू साथीहरू हुनुहुन्छ, सरहरू, उहाँले हाल अपडेट डे बाई डे गरिराख्नु भएको छ, जस्ताको तस्तै। अझै उहाँले अझै त्यसमा कन्फ्युजन भयो भने फिल्डमै गएर देख्दाखेरि अझै क्लियर हुन्छ। र तर जति उहाँहरू छ नि त्यो चाहिँ जेलसी भएको जस्तो लाग्छ है, जेलसीपन भएर चाहिँ उहाँहरूलाई चाहिँ डाहा लागेर चाहिँ अब विरोध गर्ने उहाँहरूको त्यो प्रक्रिया मात्रै हो त्यो चाहिँ।
भनेपछि दार्चुलामा जसरी जो पुल निर्माण हुँदै गरेको छ त्यसको यो भ्रामक प्रचार गरिएको रहेछ भन्ने हामी बुझौँ, होइन त?
अब एकदम हो, भ्रम एकदम भ्रम। हजुर।
अब दार्चुलाको जहाँ कि यो झोलुङ्गे पुल निर्माण हुँदै गरेको छ, यहाँले श्रमदान पनि गरेर फर्किसक्नुभयो, लगभग लगभग एक महिना 22 दिन लगभग लगभग गरेर फर्किनु भएको छ।
हजुर। हजुर। हजुर।
के छ श्रमदान गर्न यहाँ धरानको हावापानी त्यसै गरी त्यो अलिकति फरक किसिमको भौगोलिक हिसाबले र वातावरण हिसाबले पनि फरक किसिमको छ। श्रमदाताहरू चाहिँ कसरी चाहिँ त्यो श्रमदान गरिरहेको छन्, हावापानीको असर प्रभाव कस्तो छ, के छ?
जो श्रमदान गर्ने तरिका त अब हामीले अब पहिलेदेखि यहाँ धरानमा गरि नै रहेको होइन, 4 वर्ष भयो, आज नै मात्रै 4 वर्ष कम्प्लिट भएर 5मा वार्षिक उत्सव पनि मनाइसक्यौँ 4 वर्षको कम्प्लिट भएको उपलक्ष्यमा। त्यो हिसाबले धरानमा चाहिँ हामी एकदम जानकारै थियौँ श्रमदान गर्ने। तर अब अहिले हामी सुदूरपूर्वको मान्छे सुदूरपश्चिममा गएर चाहिँ श्रमदान गर्दा अब त्यहाँ चाहिँ अलिकति भौगोलिक मात्रै फरक हो।
तर गर्ने तरिका त त्यही हो। तर अब त्यहाँ चाहिँ फेरि अर्को सिस्टम के छ भने हाम्रो त्यहाँनिर अहिले झोलुङ्गे पुल निर्माण टिमको हाम्रो डाइरेक्टर साथै अब सम्पूर्ण त्यहाँ अगुवा श्रमदाताहरूले चाहिँ एकदम व्यवस्थित तरिकाले श्रमदान गराइराख्नु भएको छ। त्यो हिसाबले काम पनि राम्रो भएको छ र हरेक कुरा एकदम A1 नै भइरहेछ त्यहाँ अहिले।
भनेपछि गाह्रो साह्रो त्यस्तो खालको केही भएको छैन, होइन त?
झोलुङ्गे छैन, भएन, हुँदैन। जस हाम्रो फिल्डमा हाम्रो प्रसाद भाइले हेरिराख्नु भएको छ भने यता हाम्रो खानपिन साथै म्यानेजमेन्टमा चाहिँ एडमिन हाम्रो नवीन सरले हेरिराख्नु भएको छ। त्यो आफ्नो आफ्नो डिपार्टमेन्ट र प्रत्येक व्यक्तिहरूको आफ्नो आफ्नो जिम्मेवारीमा चाहिँ सबैलाई समेटिराख्नु भएको छ। त्यो हिसाबले त्यति साह्रो कसैलाई पनि समस्या चाहिँ भएन हाम्रो टिममा चाहिँ त।
धेरै जसो सुदूर पूर्वका श्रमदाताहरू हुनुहुन्छ, त्यहाँको स्थानीयवासीहरूले उहाँहरूले सक्दो सहयोग त गरिरहनु भएको छ, तर त्यहाँ प्रत्यक्ष रूपमा श्रमदानमा खटिरहनु हुने चाहिँ विशेष गरी सुदूर पूर्वका श्रमदाताहरू हुनुहुन्छ।
हजुर हजुर।
उहाँको निम्ति बसोबासको व्यवस्था, खानपानको व्यवस्था लगायत अन्य कुराहरूको व्यवस्था चाहिँ कसरी गर्नुभएको छ, कसरी व्यवस्था गरेको छन् त्यहाँ?
त्यो चाहिँ सबै यो झोलुङ्गे निर्माण टिमले नै सबै हेरिराख्नु भएको छ। अनि प्लस खानपिन प्लस होइन हरेक कुराहरू सुत्ने बस्ने टेन्टहरू त्यो अब जस तिरपालको राखेको छ, त्यहाँनिर नअटेको खण्डमा चाहिँ स्थानीयको घरहरूमा चाहिँ बस्ने कुरा कति ठाउँहरूमा चाहिँ राख्नु भएको छ। हो त्यसरी चाहिँ हरेक कुराहरू म्यानेजमेन्ट गर्नुभएको छ। सबै त्यो चाहिँ हाम्रो यो दार्चुला झोलुङ्गे पुल निर्माण टिमको एउटा समिति टिमले चाहिँ गरी हेरिराख्नु भएको छ।
अहिले सुदूर पूर्वका श्रमदाताहरू श्रमदान गरिरहनु भएको उहाँहरूले कुनै खालको त्यस्तो खालको अप्ठ्यारो होइन स्थिति चाहिँ छैन है त्यसो भए?
छैन, अहिलेसम्म छैन। किनभने हामी प्रत्यक्ष अब गरेर आइसकेको छौँ। 14 दिन हामी रेगुलर काम गऱ्यौँ होइन, श्रमदान गऱ्यौँ। अनि त्यसपछि 7 दिन चाहिँ आउने जाने लाग्यो। त्यो हिसाबले हामीसँग चाहिँ जाने आउने हाम्रो श्रमदाताहरू जति पनि यहाँ हामी अहिले पनि बेला बेला कन्ट्याक्ट हुन्छ यहाँ हाम्रो पूर्वको साथीहरू श्रमदाताहरूसँग। उहाँहरूले त्यस्तो केही त्यस्तो अप्ठ्यारो अथवा गुनासो कुराहरू राख्नु भएको छैन। जे छ राम्रो काम गऱ्यौँ, ऐतिहासिक एउटा पलको चाहिँ राम्रो हामीले दस्तावेज खडा गरेर आयौँ, पसिना बगाएर आयौँ भन्ने जस उहाँको गर्वकै कुरा गर्नुभएको थियो उहाँले। हजुर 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 हजुर
सहजता नै छ होइन त? अब यो झोलुङ्गे पुल जो चाहिँ श्रमदान गरेर फर्किसक्नु भएको छ, श्रमदाताहरू र त्यहाँको स्थानीयवासीहरू चाहिँ के कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ श्रमदाताहरूप्रति?
हजुर।
उहाँहरूको धारणा चाहिँ के पाउनु भएको छ स्थानीयवासीहरूको?
एकदम एकदम सकारात्मक हुनुहुन्छ उहाँहरू त। अब आफ्नो ठाउँमा होइन विकास भन्नाले अब जस राम्रो कामको होइन सुरुवात भएको, अब सुरुवात भएर पनि कम्प्लिट हुन आँटेको अवस्थामा चाहिँ उहाँहरू त एकदम पोजिटिभै हुनुहुन्छ। उहाँहरूले त अब एकदम सत्कारै गर्नुहुन्छ श्रमदाताहरूलाई होइन। अब यसो अब कता कता भेट्दा पनि होइन नमस्कार गर्ने, यता हाई जस आफ्नैपन आत्मीयताको कुराहरू गर्नुहुन्छ। त्यो हिसाबले राम्रै छ, त्यस्तो समस्या छैन।
अब यो जहाँनिर पुल बनिरहेको छ त्यो पुलमा चाहिँ खासै त्यति धेरै आवश्यक छैन, थिएन भन्ने कुरा जुन सामाजिक सञ्जालमा पनि आएको थियो, यहाँ त प्रत्यक्ष रूपमा त्यहाँ भोगेर होइन भेटेर देखेर पनि आइसक्नु भएको छ।
हजुर हजुर हजुर।
स्थानीयवासीहरूले त्यो पुल बनिसकेपछि लगभग लगभग कति परिवार अथवा कति सङ्ख्यामा चाहिँ त्यो पुलको उपभोग गर्न पाउने के छ, के आकलन गर्नुभएको?
त्यो त एकदम एकदम त्यो युजफुल त्यहाँ बाटो नै हो रहेछ। किनभने त्यहाँ चाहिँ अब त्यो गाउँको बासिन्दाहरूलाई त डेली युजै भयो होइन। साथै अनि उहाँहरू चाहिँ वर्षमा एकचोटि त्यहाँ जति पनि गाविसहरू वरिपरि छिमेकी गाविसहरू पनि त्यहाँ यासा गुम्बो टिप्नु जानु हुँदो रहेछ कि त्यहाँनिर जस्तो सिजनमा, अहिले चाहिँ सिजन अब अन्त्यम अन्तिम हुन लाग्यो, त्यो हिसाबमा त्यो बाटो चाहिँ एकदम युजै गर्नुहुँदो रहेछ। त्यो हिसाबले चाहिँ एकदम हरेक ठाउँलाई हरेक भूगोललाई चाहिँ समेटेर त्यो बाटो चाहिँ युज गर्ने भएकोले गर्दा एकदम अपरिहार्य। अब धेरैले युज गर्नुहुन्छ त्यो बाटो, प्रयोग गर्नुहुन्छ।
भनेपछि आवश्यकता नै भएको ठाउँमा अहिले पुल चाहिँ निर्माण हुँदैछ।
हजुर, आवश्यक त्यो चाहिँ एकदम 100% एकदम सही ठाउँमा र सही तरिकाले बनिरहेको र जति पनि हामी बनिरहेको त्यो आउटपुट हेर्दा पनि एकदम मजबुत तरिकाले सबै कुराहरू बनिरहेको छ।
अब जहाँ पुल बनिरहेको छ, त्यो पुल बनिरहेको ठाउँ आसपास सञ्चारको अलिकति समस्या पनि छ, कम्युनिकेसन गर्नको लागि धेरै गाह्रो छ भन्ने कुरा छ। यसलाई व्यवस्थापन चाहिँ कसरी गरेर बस्दै हुनुहुन्छ अहिलेको श्रमदाता?
अहिलेको श्रमदाताहरूलाई त गाह्रै नै छ, किनभने त्यसको सञ्चारमा त्यहाँको एक्टिभिटिजहरूको अपडेट ल्याउनुको लागि कम्तीमा पनि 1 घन्टा हिँडेर मात्रै एउटा फौजी डाँडा भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ गर्नुहुन्छ त्यहाँको सञ्चार मिडियाकर्मी साथीहरूले। मै पनि अब हामी पनि कहिलेकाहीँ भिडियो अपलोड गर्ने, अब यहाँनिर साथीभाइ साथै परिवारसँग अपडेट गर्नु आउँदा पनि हामी पनि ड्युटी सिद्धाएर अथवा श्रमदानको त्यहाँ टाइम तोकिएको हुन्छ, त्यो टाइम सिद्धेपछि हामी पनि 1 घन्टा लाएर आएर चाहिँ त्यहाँ त्यो फौजी डाँडाबाट अपडेट गर्दै राखेको हुन्थ्यौँ भने अहिले तत्काल नै फेरि चाँडै नै फेरि त्यो एन्टी नेपाल टेलिकमले चाहिँ त्यो के अरे फौजी डाँडासँग अलिकति दूर नजिक ठाउँमा फेरि टावर राख्ने र त्यहाँको स्थानीयलाई चाहिँ सञ्चार अब भन्नाले टावरसँग अब मिडिया
सञ्चारको पहुँच पुर्याउनको लागि
पोलहरू पनि हाम्रो श्रमदान मार्फत दुईचोटि पोलहरू त्यो ठाउँमा राखिसकेको छ। भनेपछि अब चाँडै नै पहिले चाहिँ अब कता कता त्यो मैले पनि त्यहीँ हुँदाखेरि एउटा कर्मचारीले त्यो एनटिसीको कर्मचारीले चाहिँ हाम्रो त्यो पुलको उद्घाटन हुने बेलामै सँगसँगै गर्ने कुरा गर्नुभएको थियो। तर अब के छ, अब त्योभन्दा अगाडि पनि हुनसक्छ, के छ अब त्यो चाहिँ समय नै पर्खिनु पर्ने हुन्छ हामी।
यहाँ सुदूरपूर्वको हुनुहुन्छ, दार्चुला श्रमदान गर्नका लागि पुग्नु भएको थियो। योभन्दा अगाडि श्रमदान जानुभन्दा अगाडि यहाँले पुग्नु भएको थियो कि थिएन?
छैन, छैन, त्यहाँ चाहिँ थिएन। त्योभन्दा अगाडि चाहिँ हामी जति पनि यहाँ पूर्व एरियामा मात्रै भन्नाले मेन चाहिँ धरानलाई नै फोकस गरेर हामी निरन्तर नै श्रमदान गरिरहेको थियौँ। यो चाहिँ पहिलो अनुभव। यसको लागि विशेष श्रेय चाहिँ हाम्रो माननीयज्यू तथा केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई नै जान्छ। उहाँको भिजनलाई चाहिँ हामीले फलो गर्दाखेरि अहिले हामी सुदूरपूर्व पुगेर चाहिँ हामी श्रमदान गर्नु पाउँदा, सुदूरपश्चिममा श्रमदान गर्नु पाउँदा एकदम गौरवान्वित हुन्छौँ हामी चाहिँ।
कस्तो लाग्दो रहेछ, कतिपय नेपालमा नेपाल पारीको जिल्ला अथवा नेपाल पारीको देश पनि भनिने चिनिने यस्तै यस्तै ठाउँहरू छन् जहाँ कि सिमानाका कुराहरू छन्, सिमाना पारीको जिल्लाहरू भनेर पनि चिनिन्छन् कतिपय ठाउँमा। दार्चुला पनि एक किसिमको सिमानाकै जिल्ला पनि पर्ने भएको हिसाबले त्यहाँको अलिकति भौगोलिक हिसाब त अलिक भिन्नता त छँदै नै छ। यो सामाजिक त्यसै गरी राजनीतिक रूपले चाहिँ के के कुराहरू फरक पाउनु भएको छ हाम्रो पूर्व र उता?
त्यहाँ चाहिँ अब मेरो व्यक्तिगत त्यहाँ अनुभवले चाहिँ के भयो भने त्यहाँको चाहिँ सञ्चार माध्यम नेपालसँगको चाहिँ कनेक्ट गर्ने प्रविधि नै नभएर के बल्ल 5 वर्ष भएदेखि अलि यता मात्रै अहिले नेपालको एक्टिभिटिजहरू उहाँहरूले थाहा पाउनु सुरु गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ हामीले स्थानीय दाईसँग पनि त्यहाँ कुरा भएको थियो। त्यो हिसाबले चाहिँ अब उहाँहरू चाहिँ अलिकति अब हरेक त्यो सेवा सुविधा त्यो पनि भयो, अनि सेवा सुविधा पनि नभएको हिसाबले गर्दा उहाँहरूलाई चाहिँ अलिकति त्यो हरेक कुरामा समस्या भएको जस्तो
अपडेट हुन अहिलेको जुन नेपालको
त्यो अनुभव गर्नुभएको थियो। अनि प्लस अनि अरू के छ भने सरकारले पनि त्यस्तो बोर्डर एरिया अथवा त्यस्तो क्षेत्रमा चाहिँ अलिकति सेवा सुविधा दिन चाहिँ म अनुरोध गर्दछु, किनभने अब जनता हाम्रो नेपालकै सबैजना होइन भएपछि त अब सेवा सुविधा पनि त दिनु एकदम अपरिहार्य छ नि त, त्यो पनि भन्नु म चाहन्छु।
अब यो यहाँले श्रमदान गर्न पुग्नुभयो त्यो ठाउँमा, त्यहाँको स्थानीयवासीहरूले भव्यताका साथ स्वागत पनि गरेका हामी देखेका थियौँ। श्रमदाताहरूले यति धेरै माया गर्नुहुँदो रहेछ, सम्मान गर्नुहुँदो रहेछ। यहाँले स्थानीयवासीहरूको तर्फबाट चाहिँ के के कुराहरू चाहिँ सहयोग हालसम्म प्राप्त भएको छ र हुँदै गरेको छ, के के कुराहरू?
त्यो त एकदम त्यहाँ त उहाँलाई सपोर्ट चाहिँ फुल्ली नै छ होइन, अनि प्लस हरेक कुराहरू गरि नै राख्नु भएको छ। जस झोलुङ्गे पुल निर्माण टिमलाई चाहिँ जति पनि सेवा सुविधाहरू उहाँहरूले उहाँहरूको तर्फबाट दिइ नै राख्नु भएको छ, गरि नै राख्नु भएको छ।
हामीले सामाजिक सञ्जालमा देखेको कतिपयले दाउरा पनि उहाँहरूले श्रमदाताहरूको लागि दिनुभएको, त्यसै गरी ओढ्ने ओछ्याउनेहरू एकजना त्यसै खालको त्यहाँको सामाजिक अभियन्ताहरूले त भन्नुभएको छ, मेरो घरै म दिन्छु, श्रमदान जति दिन चल्छ त्यहाँको लागि हामी खाना बस्नको लागि भन्ने कुराहरू चाहिँ, बस्नको लागि त म घरै दिन्छु भन्ने कुरा गर्नुभएको थियो। त्यो कस्तो छ त्यो ठाउँहरू र कस्तो लाग्यो त्यहाँले ती कुराहरू? वास्तवमा दिनुभएको कुराहरू सेवा सुविधा उपभोग अहिले गरिरहनु भएको छ कि छैन?
एकदम सत्य कुराहरू यो चाहिँ एकदम सत्य कुरा। त्यहाँको अब सर्वसाधारणले चाहिँ आफ्नो त्यो ठाउँको लागि विकास हुन्छ भन्ने चाहिँ बिना स्वार्थ चाहिँ उहाँहरूले दिइराख्नु भएको छ घरहरूमा चाहिँ बस्नु होइन, प्लस अनि त्यो बेला बेलामा चियाहरू स्थानीयहरूले चिया खुवाउनुहुन्छ, त्यस्तै खाजा पानीहरू दिनुहुन्छ। त्यो चाहिँ उहाँहरूले पनि आफ्नो तर्फबाट चाहिँ एकदम गरिराख्नु भएको छ। तर अब भूगोल चाहिँ अलिकति अब अप्ठ्यारै छ होइन, त्यो हिसाबले अब सुविधा अनुसार त्यो सुविधा चाहिँ दिनु सक्नु भएको छैन।
अप्ठ्यारो छ।
त्यही पनि राम्रै छ, जे छ राम्रै भइरहेछ अहिलेसम्म।
यहाँले श्रमदान गरिरहँदाखेरि प्रशासनिक रूपले यहाँहरूले केही त्यस्तो बाधा व्यवधानहरू आए आएन?
त्यो चाहिँ हुँदैन त्यहाँ चाहिँ। अहिले हामी बसिन्जेल चाहिँ त्यस्तो भएन होइन। तर हामी जब त्यो ठाउँमा जाँदा चाहिँ अब यता इन्डिया मार्फत अथवा यता फर्किँदा त्यही इन्डिया मार्फत अलिक छिटो हुन्छ भन्ने हिसाबले त्यहाँ चाहिँ अब चेकपोस्ट अब दुईतिर त्यो चाहिँ अब आफ्नो आफ्नो देशको कर्तव्य पनि हो होइन, अपडेट गर्ने अब चेकचाक गर्ने त्यो चाहिँ भयो होइन सीमातिर चाहिँ। तर जहाँ चाहिँ हाम्रो निर्माण भइरहेछ झोलुङ्गे पुल, त्यहाँ चाहिँ केही छैन, बाधा अडचना छैन, एकदम त्यहाँ चाहिँ सुस्फूर्त सबैले काम गर्ने हो।
पुल
त्यो हिसाबले सबैतिर त्यस्तो समस्या छैन त्यहाँ चाहिँ।
स्थानीय सरकार अथवा केन्द्रीय सरकारबाट त्यस्तो अवरोधहरू छैनन् अहिले होइन?
छैन छैन, एकदम निष्पक्ष तरिकाले, एकदम स्वच्छ तरिकाले, स्वच्छ वातावरणमा त्यहाँको मौसम पनि राम्रो छ। जति काम गरे पनि समस्या हुँदैन, काम गर्नु त्यस्तो थकावट हुँदैन, चिसो मौसम, त्यो हिसाबले ठिकै छ त्यहाँको श्रमदान गर्ने तरिकाहरू।
चिसो मौसम। अब अन्तिममा छौँ र अन्तिममा श्रमदान चलिरहेको छ, पुल निर्माण भइरहेको छ, लगभग लगभग यहाँको अनुमानमा अब कति दिन लाग्ला पुरा सकिनका लागि?
हजुर हजुर हजुर। अब धेरै नै सिद्धिसकेको छ। अब जस अस्ति 20% भन्दै हुनुहुन्थ्यो, अब चाहिँ 90%को रेसियोमा पुग्न लाग्यो जस्तो लाग्छ। किनभने अब प्लेटहरू, डेक प्लेटहरू भन्नेहरू त्यो जति पनि हामीले सबै बोकेर चाहिँ त्यहाँ स्ट्यान्ड बाई गरिसकेका थियौँ होइन, पुलमा चाहिने सामग्रीहरू। त्यो हिसाबले चाहिँ अब जस्ट 10% होला सायद, किनभने अब चौतारी साइड साइडमा अनि डेक प्लेटहरू सेटिङ गर्ने भनेपछि त्यही 10% बाँकी होला भन्दा पनि जस यो असार 15 भन्दा अगाडि नै ओपनिङ गर्ने पनि कता यहाँनिर सुनिरहेको छु, आधिकारिक चाहिँ भएको छैन, सुन्नमा चाहिँ त्यो आएको छ।
हजुर,
भनेपछि चाँडै नै सिद्धिन्छ जस्तो लाग्छ मलाई।
स्थानीयवासीहरूको सहभागिता श्रमदानमा कस्तो पाउनु भएको छ? कति जति आउँदैछन् होला श्रमदान गर्ने?
होइन, अहिले चाहिँ के छ भने पहिले चाहिँ आइराख्नु भएको रहेछ, हामी चाहिँ थिएनौँ त्यो हामीभन्दा अगाडिको ग्रुपहरू हुँदाखेरि। अहिले चाहिँ त्यो उहाँहरूको सिजन हुँदो रहेछ, त्यो यासा गुम्बा टिप्ने, त्यहाँ चाहिँ उनीहरूको त्यो एउटा इन्कम सोर्स चाहिँ भनौँ भने आर्थिक भन्नाले के अरे
ए, आर्थिक आय स्रोत।
आय स्रोतको रूपमा चाहिँ उहाँहरू 3-4 महिना यासा गुम्बा टिप्न पुरा भेडीगोठ लिएर होइन, खाना पानी सबै लिएर जानुहुँदो रहेछ। त्यो हिसाबले अलिक कमै हुन्थ्यो र स्थानीय त्यो रेगुलर गर्नुहुने सीमित मात्रै हुनुहुन्थ्यो उहाँहरू चाहिँ, स्थानीयहरू चाहिँ।
ए, भनेपछि यो सिजनमा चाहिँ उहाँहरू घरै छोडेर
घरै खाली जस 1000-1500 जनामा गइसकेछ भन्ने कुरा स्थानीयहरूले गर्नुभएको थियो।
ए
त्यहाँ वरिपरिको अब आफ्नो आफ्नो गाउँको मेन मेन सक्नेहरू, जो जो सक्दैन बालबालिका साथै स्कुल जाने अनि बुढाबुढी पाका भाइ अलिक सक्नेहरू चाहिँ जानुहुँदो रहेछ। त्यो हिसाबले चाहिँ सीमित मात्रै अहिले चाहिँ हुनुहुन्छ।
सीमित हुनुहुन्छ है। ल, अब यो स्थानीयवासीहरू जो चाहिँ सिजनमा उहाँहरू चाहिँ आर्थिक आय स्रोत बढाउनका लागि उहाँहरू चाहिँ यासा गुम्बा खोज्नका लागि जानुहुन्छ होइन।
हजुर।
अब सँगसँगै अब यहाँ श्रमदान पनि चलिरहेको छ, विशेष गरी सुदूरपूर्वकाहरू हुनुहुन्छ। त्यहाँको स्थानीयवासीहरूको विशेष गरी आय आर्जन र जीवन स्तर चलाउनका लागि खास के के कुराहरू रहेछन्? त्यो ग्रामीण ठाउँ पनि हो।
त्यही नै मैले मेन उहाँहरूको त्यो आय स्रोतै त्यही रहेछ। मेन चाहिँ माथि हिमाली भेगमा गएर यासा टिप्ने, अनि त्यसपछि त्यहाँको अब उब्जाउ हुने चाहिँ त्यही गहुँ अनि जौ, त्यस्तै आलुहरू सबै हुनु त हुँदो रहेछ, तर त्यसले नथेक्दो रहेछ कि त्यहाँको स्थानीयलाई चाहिँ खानपिन नपुग्दो रहेछ।
ए ए
त्यो हिसाबले अलिकति ठुलै अब आर्थिक रूपमा चाहिँ कमाउनुको लागि चाहिँ त्यो यासा गुम्बा टिप्नै जानुहुँदो रहेछ।
त्यो बाहेक उहाँहरूको अर्को कुनै विकल्प छैन होइन र?
अरू चाहिँ त्यस्तो खासै मैले देखिनँ। त्यही नै मेन उहाँहरू चाहिँ। अनि प्रत्येक वाडाको फाल्टै फाल्टै आफ्नो वाडाहरूको पनि जानुहुँदो रहेछ कि त्यो यासा टिप्ने।
ए, त्यो के छ, समूह समूह बनाएर या
होइन, साथीभाइ यसरी मिलेर जाने रहेछ। अब जस टिम टिममा गोठहरू माथि नै बनाउने, हिमाली भेग जस हिउँ पर्ने ठाउँमा होइन, हिउँ पर्ने अलिक मुनतिरै, अनि टेन्ट टाँगेर बस्ने, सबै व्यवस्थित गरेर दिनभरि टिप्ने, माथि नै लिएर जाने।
सबै रमाइलो भयो।
रमाइलो भन्दा पनि चिसो ठाउँ हुँदो रहेछ। हामी पनि त्यही मौकामा एउटा शिवताल, त्यहाँको धार्मिक पवित्र स्थल शिवतालसम्म गएका थियौँ हामी। त्यो जहाँ चाहिँ झोलङ्गे पुल निर्माण बन्ने ठाउँदेखि करिब हिँड्नु सक्ने 3 देखि 4 घन्टा, नसक्ने जति अब नसक्नेको हिसाबमा 6-7 घन्टा लाग्छ। त्यहाँदेखि त्यहाँ पुग्दाखेरि नै अब एकदम चिसो ठाउँ, हाइट ठाउँमा, त्यहाँदेखि पनि अझै टाढो अलिक 2 घन्टा लाग्छ भन्ने कुरा सुनेको थियो होइन। त्यो हिसाबले अलिक भूगोल चाहिँ अब टाढै हो, गाह्रो त गाह्रै हुन्छ त्यो। जति अब हामीलाई हेर्दाखेरि चाहिँ अलिक सकिन्छ जस्तो हुन्छ नि त भिडियोतिर, तर त्यहाँनिर हिँडेर जाँदाखेरि त्यहाँ भूगोलसँग हेर्दाखेरि एकदम गाह्रो नै छ। तर अब प्रकृति चाहिँ एकदम सुन्दर छ, त्यहाँ पुगेपछि भुलिन्छ फेरि आफ्नो थकानहरू।
त्यहाँको अलिकति स्थानीयवासीहरूले जुन जसरी यो आय स्रोतको रूपमा यार्सागुम्बाहरू टिप्ने गर्छन् भने बजार चाहिँ के छ व्यवस्था, कसरी बजारको व्यवस्थापन?
त्यो चाहिँ घरमै किन्नु पनि आउनुहुन्छ अरे, साथै अब कसरी अब खुद्रामा पनि बेच्नु हुँदो रहेछ। कति हामी श्रमदाताले त किनी पनि राख्नु भएको थियो, पर पिस 1000देखि 1500सम्म अलिक राम्रो खालको हो। त्यो हिसाबले मेन चाहिँ उहाँहरूको त घर घरमै आउनुहुन्छ अरे। अब टिप्नु चाहिँ पर्यो, रेडी गर्नु पर्यो अरे होइन। कम्तीमा पनि 20 लाख किलो जान्छ भन्ने कुरा हामीलाई जानकारी गराउनु, त्योभन्दा अगाडि त 40सम्म जाने कुरा गर्नुहुन्थ्यो। त्यो हिसाबले चाहिँ त्यही हो, उहाँले चाहिँ तर रेडी चाहिँ गर्नु पर्यो, मालहरू घरमै आउँछ भन्ने कुरा गर्नुभएको थियो त्यहाँ स्थानीय बासिन्दाहरूले।
अनि त्यहाँको स्थानीयवासीहरू उपभोग्य सामग्री लिनको लागि चाहिँ कुन बजारमा जानुहुँदो रहेछ?
त्यो विशेष गरी चाहिँ उहाँले ठुल्ठुलो अलिक मेजरहरू किन्नुको लागि चाहिँ एउटा हाम्रो दार्चुलाकै सदरमुकाम खलङ्गा भन्छ होइन, नेपाल अथवा उतातिर इन्डियातिर धारचुला भन्दो रहेछ कि, धारचुला र दार्चुला त्यहाँ बोर्डर छ, महाकाली नदी बगिरहेछ होइन। हो, त्यहीँबाट मेन मेन चाहिँ ल्याउनुहुन्छ ठुलो तरिकामा। अब सानो खुद्राहरू ल्याउनुहुन्छ भने त्यहीँ पारीतिर तुइन तारेर, अब जस्तो महाकालीबाट अब जोखिम पुरा त्यो त लिगल छैन होइन, जोखिम लिएर मोलेर चाहिँ उहाँहरूले त्यो युज गर्नुहुन्छ आफ्नो जीविका उपार्जनको लागि। तर एकदम कष्टकरकै छ त्यहाँको बसाइ चाहिँ हजुर, स्थानीयहरूलाई चाहिँ। हजुर।
भनिदिनु होला। जो तपाईँ तुमलिङमा एउटा श्रमदान गरेर आउनुभयो झोलुङ्गे पुलको, र त्यहाँ जान चाहनुहुने इच्छुक महानुभावहरू, त्यहाँको बाटोको रुटहरूदेखि लिएर त्यहाँको बसाइको व्यवस्थापनहरू के कसरी छ, भोलि उहाँहरू जानु पर्दाखेरि सहज हुने खालको सन्देश दिनुहोला।
हजुर, हजुर, हुन्छ हुन्छ। तपाईँहरू चाहिँ अब त्यही भन्न चाहन्छु, ओपनिङमा सबैलाई निम्तो पनि गर्नुभएको थियो हाम्रो त्यहाँनिर प्रसाद भाइले। अब जानु चाहनुहुन्छ भने चाहिँ ठ्याक्कै तपाईँहरू यहाँ बस अत्तरियासम्म जाने, सुदूर पूर्व पश्चिमको अत्तरियासम्म बस जाने पक्रिनु सक्नुहुन्छ, जहीँ पनि धरानबाट पनि लाग्छ, इटरी होइन, पूर्वको यो मेन मेन चोकबाट सिटीबाट अत्तरियासम्म टिकट काटेर त्यहाँ जानुहुन्छ। अनि त्यसपछि फेरि दार्चुलाको खलङ्गासम्म फेरि बसको टिकट काटेर जानु सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँबाट यता नेपाल टु बाटो गयो भने अलिक धेरै टाइम लाग्छ, 7-8 घन्टा। अब उता इन्डिया मार्फत जानुभयो भने तपाईँ 2 घन्टा अथवा 1.5 घन्टा 1 घन्टाभित्रमा चाहिँ घोस्कु भन्ने ठाउँ छ, सदर भन्नाले इन्डियाको दार्चुलाको बोर्डर भनौँ न, त्यहाँनिर चाहिँ घोस्कुमा उत्रेर तपाईँहरू त्यो त्यहाँ चाहिँ झोलङ्गे पुल तरेर त्यहाँ चाहिँ छ एउटा नेपाल सरकार र अब इन्डियाकै मातहतमा बनेको, त्यहाँसम्म पुगेर चाहिँ त्यो झोलङ्गे पुल तरेर चाहिँ तपाईँ 3-4 घन्टा जानु हिँड्नुभयो भने चाहिँ दार्चुलाको दुमलिङ, जहाँ चाहिँ अहिले माननीयज्यू हर्क साम्पाङको भिजनमा बनिरहेको दार्चुला झोलङ्गे पुल दुमलिङमा चाहिँ ठ्याक्कै पुग्नुहुन्छ। तर समय अवधि चाहिँ अब भने जस्तो छिटो पुगिँदैन, टाइम गाडीहरूको होइन, टाइम टेबल पनि हेर्नुपर्ने हुन्छ। रेगुलर पाउनु भने 3 दिन, नत्र भने 4 दिनमा चाहिँ मजाले गन्तव्यमा पुग्न सक्नुहुन्छ।
अनि खाना खर्चहरू के कसरी?
खाना खर्च चाहिँ त्यसमा अब गाडी भाडा मात्रै त वान वे मात्रै है त भन्न चाहन्छु, वान वे 6000 अथवा 5500। त्यसपछि बिचमा अब खानुमा डिपेन्ड हुने हुन्छ। सादा खाना खानु चाहिँ अब मासु भात, नन भेज होइन, त्यसमा चाहिँ डिपेन्ड हुन्छ। एभरेजमा 15देखि 20सम्म लाग्छ, मलाई लाग्छ, वान वे है त।
विचार र संवाद यहाँले महत्त्वपूर्ण दिनुभयो। त्यसको लागि यहाँलाई हामी विशेष धन्यवाद दिँदै यहाँहरूमाझ बिदा चाहन्छौँ। हस् त।
हस् त, धन्यवाद ल।